यो घरको पछाडिको घर मेरै हो होइन। यहाँ खास यो घटना किन भयो थाहा छ? यो पत्रकार मर्नुको कारण एउटा कारण छ। के भयो भन्दा यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि होइन पुलिस बसेको थियो क्या। यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदै थिएन।
यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो।
यतिखेर देख्न सक्नुहुन्छ एकजना एबी न्युजका सञ्चारकर्मी जो चाहिँ यही घरमा आगोमा जलेर खरानी भए र यतिखेर यहाँ देख्न सक्नुहुन्छ उनको लासलाई निकालेर एम्बुलेन्समा राखिएको यो दृश्य निकै दुःखद खबर छ। हामी सबै सञ्चारकर्मीका लागि निकै दुःखको कुरा हो। देख्न सक्नुहुन्छ एकजना सञ्चारकर्मी जो आफ्नो कर्ममा खटिँदै गर्दाखेरि चाहिँ यसरी ज्यान गुमाउनु परेको छ।
आज पत्रकारिता जगतको यो कालो दिन हो। यदि नैतिकता छ भने गृहमन्त्रीले र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
पुलिसले माथिबाट चार्ज नगरेको यो घटनै नहुने हो।
सुरेश हाम्रो पत्रकार मात्रै परिवार हो, एबी न्युजमा सबै हामी परिवार हो, यसलाई हामी छोड्दैनौँ। अब के हो भने यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु।
कति बजे थाहा पाउनु भएको थियो यहाँले चाहिँ यहाँ सुरेश रजक चाहिँ यहाँ परे भनेर चाहिँ कति बेला थाहा पाउनु भयो?
ठ्याक्कै जहिले यहाँबाट लाइभ छुट्यो त्यति बेला।
दर्शकबिन, निकै दुःखद खबर छ। आज राजावादीको आन्दोलनमा भएको झडपमा आज दिउँसो जुन तपाईँले सामाजिक सञ्जालभरि छरपष्ट देखिरहनु भएको छ, सिसा फुटेर आगलागी भएको घर यही हो र एकजना हाम्रो एबी न्युजका हाम्रा सहकर्मी ऊ त्यहाँ माथि लाइट देखिरहनु भएको होला, त्यहाँ उहाँ चाहिँ त्यो कोठामा त्यहाँ माथि देख्न सक्नुहुन्छ। यतिखेर प्रहरीले त्यहाँ इन्भेस्टिगेसन गरिरहेको छ र जुन प्रकारले आज काठमाडौँमा विशेष गरी राजावादीको आन्दोलनमा जुन प्रकारको यो अप्रिय घटना घट्यो, एकजना अर्खा 29 वर्षीय युवाको पनि ज्यान गएको छ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ यो घरको अवस्था, जुन प्रकारले यो घरमाथि आक्रमण भयो, यो एउटा सर्वसाधारण मान्छेको घर थियो। यो घरमा यसरी किन आक्रमण गरियो भन्ने कुरा अहिलेसम्म कुनै पनि मान्छेले यही कारणले हो भनेर भन्न सक्नु भएको छैन। निकै दुःखद खबर छ र यतिखेर देख्न सक्नुहुन्छ अहिले यो क्षेत्रमा कर्फ्यू जारी छ र हाम्रा सञ्चारकर्मी साथीहरू देख्न सक्नुहुन्छ त्यहाँ उभिरहनु भएको छ र यतिखेर यो रोडको अवस्था, यहाँको यो सम्पूर्ण अवस्था देख्दा मन निकै पोलिरहेको छ र निकै दुःखका साथ भन्नुपर्छ यो आन्दोलनकारीहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँका कारणले गर्दाखेरि, तपाईँहरूको यो आन्दोलनका कारणले गर्दाखेरि आज एकजना सहकर्मी गुमाएका छौँ, एकजना लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको युवा गुमाएका छौँ र एकजना अर्को पनि युवा गुमाएका छौँ। त्यसमा हामी निकै दुःख व्यक्त गर्न चाहन्छौँ र यो घटनाप्रति खेद व्यक्त गर्न चाहन्छौँ। यो आन्दोलनकारीहरू जसले पनि यो घटना घटाउनु भएको हो उहाँहरूलाई छिटोभन्दा छिटो हदैसम्मको कारवाही होस् भनेर माग पनि गर्न चाहन्छौँ। जुन प्रकारले यो घरमा जलेर तडपी तडपी हाम्रा साथी मर्नु पर्यो, यस्तो जो समाजको ऐना हो त्यो मान्छे नै सुरक्षित छैन भने आम नागरिकहरू यो देशमा कसरी सुरक्षित हुन सक्छन् भन्ने पनि प्रश्न यसले उब्जाएको छ र निकै दुःखद खबर छ। यहाँ देख्न सक्नुहुन्छ निकै बाक्लो प्रहरीको गस्ती छ, समय समयमा प्रहरीका गाडीहरू यहाँ हिँडिरहेका छन्। माथि इन्भेस्टिगेसन सकिसकेपछि उक्त सञ्चारकर्मीको शवलाई तल निकालिनेछ। हामी यहाँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ, भिडियो अन्त्यसम्म हेर्नुहोला।
ठ्याक्कै सुरुमा प्रदर्शनकारीले ढुङ्गामुढा गरे कि पहिला गोली हाने?
नो, माथिबाट चार्ज हानेको, पुलिस उतातिर थियो, सबै उता फोकस थियो, यहाँबाट हाने पछाडि सबैले यतातिर फोकस भएपछि अनि यो नबाँचेको हो आज। यो भ्रम नपरे हुन्छ, क्यामेरा 10तिर छ होइन, हेर्नुहोस् होइन, घटना भयो, दुर्भाग्य भयो, जो मऱ्यो नि दुर्भाग्य भयो नि त होइन।
दुर्भाग्य भयो।
तर घटना चाहिँ के भयो त, अनि म पनि, मैले भने नि त, म पनि यहाँ थिएँ, तर त्यो पत्रकार खोज्न चाहिँ अरू पनि पत्रकारहरू मेरो घरमा छिर्नु भएको थियो होइन, तर पत्रकारको लास यहाँ कसरी भेट्यो है? I even don't know.
अब एकछिन ऋषि दाइसँग पनि समाचार, ऋषि दाइ
Investigate गऱ्यो भने त 100% हरेक 100 360 डाइमेन्सनमा एङ्गल यो इन्भेस्टिगेट हुनुपर्छ नि यार।
एकछिन ऋषि दाइसँग समाचार।
यो हामी सबै माथिको प्रहार हो क्या। आज जुन घटना घट्यो नि, हामी कोही पनि कहिले पनि सुरक्षित छैनौँ। नेपाली सञ्चार क्षेत्र अहिले पनि सुरक्षित छैन।
जसले आज ज्यान गुमाएका छन् परिवारको इच्छा अनुसार भन्छ, हामीले यसमा बोल्न मिल्दैन प्रेसी। उहाँहरूको अवस्था हेरेर उहाँहरूलाई चित्त बुझ्दो तरिकाले राज्यले सम्बोधन गर्नुपर्छ। यो र त्यो भनेर आन्दोलनकारीलाई पाइँदैन।
टालटुल पार्न पाइँदैन, स्पष्ट कुरा।
आन्दोलनकारीलाई 100मा 100% चाहिँ आरोप लगाएर आफू नसक्ने अनि आन्दोलनकारीलाई मात्रै आरोप लगाएर दुधले नुहाए जस्तो गर्न पाइँदैन। जनताले हेरिरहेका छन्।
आइजीलाई फोन गरेँ, उहाँको फोनै उठेन। अनि जब यो बितेको खबर आइसकेपछि उहाँले फोन गर्नु, मैले गृहमन्त्रीलाई पनि फोन गरेँ यहीँबाट, ल मैले बुझेँ, अब म बुझ्छु भने। मैले के बुझ्नुहुन्छ, अब त केही बुझ्नु पर्दैन, अब तपाईँले बुझ्नु।
सुरेश रजक सम्पर्कविहीन भयो भनेपछि हामीले विभिन्न ठाउँमा खोज्ने प्रयास गऱ्यौँ, टेलिफोन उठिरहेको थिएन, लागिरहेको थिएन।
त्यसपछि हामी विभिन्न अस्पताल चार्यौँ, शिक्षण अस्पताल गयौँ, त्यहाँ एकजना व्यक्तिको मृत्यु भएको देखियो, छातीमा गोली लागेको रहेछ। उसको नाम सबिन महर्जन, सबिन मात्रै भन्ने आएको थियो। सबिन मात्रै भनिसकेपछि हाम्रो शङ्का भयो, किनकि नाममा अलिकति मिस्टेक हुनसक्छ, सुरेश हो कि भनेर गएर हेऱ्यौँ हामीले, सब हेर्दा होइन रहेछ। अनि त्यसपछि मैले ट्रमाको डाक्टर त्यहाँको प्रमुखलाई बद्री रिजाललाई फोन गरेँ, त्यहाँको अवस्था के कोही छ त भन्दा 4जना त्यहाँ बिरामी ल्याएको रहेछ, गोली केस अथवा ट्रमा केस, सुरेश रजक नाम गरेको कोही छैन भनेपछि हामी अरू अस्पताल पनि चार्यौँ। त्यसपछि हामीले नेपाल प्रहरीको कोही एसपीसँग व्यक्तिगत रूपमा उहाँ टेलिफोनको के चाहिँ स्थिति बुझ्ने प्रयास गऱ्यौँ। 4:45 बजे सुरेश रजकको यो नम्बरको टेलिफोन चाहिँ तिनकुनेमा ट्रेस भयो, त्योभन्दा पछाडि अफ छ भनेपछि मलाई के लाग्यो भने सुरेश यस्तो डेडिकेटेड मान्छे थियो कि काम गर्दा ज्यान हत्केलामा राखेर काम गर्ने खालको, म सुरेश त्यहीँ छ जाउँ भनेर हामी आयौँ। यहाँ आउँदाखेरि आगो लागिराखेको थियो, आगो अनि निमाउन दमकल आएपछि केही आगो बन्द भएपछि हामी गयौँ माथि। जाँदाखेरि हत्तपत्त देखिँदैन थियो, तल स्टेसनरी पसल रहेछ, त्यसकै सायद गोदाम होला, माथि कागजै कागज थुपारेको, त्यहाँ टुक्रुक्क बसिरहेको एउटा शव, तपाईँ एकदमै निर्क्योल गर्नै नसक्ने खालको। हामी त सुरेशको त्यो बडी स्ट्रक्चरले पनि चिन्यौँ, उसको तल खुट्टाबाट जल्दै आएर के पनि बाँकी छैन, घुँडासम्म जलिसकेको अवस्था छ, त्यो हड्डी पनि जलेको अवस्था छ, माथिको त्यो ऊ चाहिँ अस्थिपञ्जर माथिको यो चाहिँ बाँकी रहेछ। त्यो स्ट्रक्चरले मैले चिनेँ सुरेशलाई होइन, त्यो टुक्रुक्क बसेको अवस्थामा त्यहीँ उसले चाहिँ ज्यान गुमाएको अवस्था, त्यहाँ जलिरहेको अवस्था देखेपछि हामी तल ओर्लेर साथीहरू रुँदै आउनु भएको थियो तल। अनि नेपाल प्रहरीको अनि मलाई हाम्रो पारस श्रेष्ठ यहाँ खटिएको रिपोर्टरले, सर मैले पटक पटक 100 चोटि जति भने होला यहाँको प्रहरीलाई, तर उनीहरू माथि गइदिएनन् भनिसकेपछि साथीहरू आक्रोशित भएर को सोधौँ त भनेर सोद्धाखेरि उहाँहरू अश्लील शब्द बोल्नुभयो। हाम्रो साथीहरू प्रहरीले यहाँ को हुनुहुन्थ्यो, भवेश्वर रिमाल, जयेश्वर रिमाल को गरेको, अनि धकेल्नु भयो हाम्रो साथीहरूलाई।
प्रहरी प्रशासनले नै
अनि मैले चाहिँ उहाँलाई गएर तपाईँ बोल्नुहोस् भन्दाखेरि म बोल्दिनँ भन्नुभयो। तपाईँलाई के समस्या छ नबोल्ने, तपाईँहरूलाई भोग लाग्यो कि बोल्न नसक्ने हुनुभएको छ कि, मान्छेको मृत्यु भइराखेको छ, तपाईँहरू अमानवीयता नदेखाउनुहोस्, व्यावसायिकताभित्र मानवता भनेको प्रथम कुरा हो, यस्तो कुरा नगर्नुहोस् भनेपछि उहाँहरू भाग्नुभयो। तपाईँहरू पनि बुम लिएर हिँड्दै हुनुहुन्थ्यो, पछि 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 बुम, दर्जनौँ बुम क्यामेरा, उहाँहरू भागिरहनु भएको छ, भागिरहनु भएको छ, त्यो धेरै चार्नुभयो उहाँ है, प्रहरीको घेराभित्रमा बस्नुभयो। त्यो खालको अमानवीयता प्रहरीले प्रदर्शन गरेर हाम्रो एकदम दुःखमाथि उनीहरूको रवैयाले झन् दुःख थपेको छ। किनभने एउटा व्यावसायिक प्रहरीलाई थाहा हुन्छ नि त सुरक्षा कसरी दिने, ज्यान जोगाउने जिम्मा हो नि उसको त, ज्यान मार्ने जिम्मा होइन नि त। कसैले यहाँ क्षति पुर्याइरहेको छ भने पनि उसलाई पनि क्षति नपुर्याइकन उसलाई नियन्त्रणमा लिएर उसको पनि सुरक्षा गर्ने जिम्मेवारी हो नि। तर एउटा व्यावसायिक पत्रकार क्यामेरा समातेर बसिरहेको, काम गरिरहेको पत्रकार जल्दैछ है भनेर पटक पटक भन्दा पनि वास्ता नगर्नु। र कतिपय प्रहरीले त होइन हामी ठोकेर तयार पार्ने, हामी यतातिर लाग्छौँ भनिरहेका थिए अरे उहाँहरूको त्यहीभित्र त्यो रवैयाले चाहिँ हामीलाई नेपाल प्रहरीको छवि यति धमिलो बनाउने यहाँ खटिएको फिल्ड रिपोर्टर एउटा, कमान्डर एउटा।
त्यहीभित्र।
अर्को चाहिँ आगो लागिसकेपछि सुरेश माथि थियो, तल साथीहरू कराइरहेका थिए, दमकल आइपुगेको थियो। त्यतिखेर आगो निमाउँदै गर्दा दमकलमाथि आक्रमण भयो, दमकल फेरि भाग्ने प्रयास भयो। सुरक्षाकर्मीले दमकललाई सुरक्षा दिनुपर्छ कि पर्दैन? अथवा दमकलमाथि आक्रमण गर्ने को हो त आन्दोलनकारीहरू? त्यो अमानवीयता त्यो त गर्नु भएन नि, मान्छे बचाउँदैछ दमकलले, त्यो को को थियो त त्यहाँ? त्यो सीसीटिभी क्यामेरा हेरेर त्यो आन्दोलनकारीका नाममा आएको घुसपैठिया को छन्? किनकि पूर्व राजाको पुनर्स्थापना गर्ने भन्नेहरूले पनि देशमा शान्तिसँग ल्याउँ, विकास ल्याउँ, राम्रो गरौँ भनेर आउलान् भन्ने हाम्रो अपेक्षा हो हेर्नुहोस्। तर उनीहरूले जुन रवैया देखाएका छन्, के हिंसा मार्फत आन्दोलनलाई गर्न खोजेको हो कि, त्यसमा पनि राज्यले हेर्नु पऱ्यो नि त। राज्य भनेको सबै अभिभावक होला। अहिलेसम्म गृह मन्त्रालयबाट न एउटा व्यक्तिगत चिनजान भएकै मन्त्री हुनुहुन्छ, न केही वास्ता छ।
यसो यो लामो कुरा भन्दा पनि समष्टिमा हरेक देशमा आन्दोलन हुनसक्छ, हरेक देशमा राजनीतिक वितृष्णा हुनसक्छ, होइन, हरेक देशमा यस्ता कुरा हुनसक्छ। तर यस्तो बेला पत्रकारिता जस्तो जसले जनतालाई सुशिक्षित गर्न हिँड्नुभयो भने ज्यान जोखिममा राखेर, होइन, त्यस्ता मान्छेलाई सुरक्षाकर्मीले बचाउन सक्दैन। र सुरक्षा यही खालको सुरक्षा हो भने यो गणतन्त्र हो, यही खालको सुरक्षा हुन्छ, होइन? ल ढुङ्गा हान्नु, आन्दोलनकारीको कामै ढुङ्गा हान्ने हो नि, होइन? उनीहरू त आएकै नै विरोध गर्न आएका हुन्, होइन? उनीहरूले पनि संयमता अपनाउनु पर्छ, त्यो बेग्लै पाटो हो। तर राज्यका संरचनाहरू, मैले मेरो लेभलले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लो पल्ट उहाँले फोन गरेर के भने ब्रिफ गर्दै थियो, हामी गयो एभ्री त्यहाँ हेऱ्यो, हामीले भने पनि यो officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गर्न थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन र पछि उहाँले फोन गरेर यहाँ कुरा विदेशी भन्नु मैले तपाईँको आवश्यकता छैन। र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Raj Karnikar from Avenues. यो गणतन्त्र सारातन्त्रको के कुरा यो?
सर, आज जसरी व्यवहार देखियो प्रहरी प्रशासनको, उहाँहरू पनि नियोजित रूपमा त्यस्तै हुनुहुन्थ्यो।
तपाईँहरू आफैले पनि भोग्नुभयो होला नि, होइन? ल यो त सक्यो अघिल्लो पटक, पछिल्लो पटक तपाईँ बसिरहनु भएकोले तपाईँलाई इन्जिनियरतिर चाहिँ लाठीचार्ज गर्नु खोजे होइन, इन्जिनियर ढकल धकल गरेर यस्तो हुन्छ, यस्तो हुन्छ।
आँसु ग्यासका त बर्सात भइरहेको।
राज्य भनेको राज्य त अभिभावक हो, उसले त सम्झाउने हो, होइन र?
हाम्रो पत्रकारिताको इतिहासमै धेरै पत्रकारहरूले रिपोर्टिङका क्रममा शहीद हुनु परेको छ, तर धेरै घटनाहरू यसलाई नजिकबाट हामीले भोग्नु पनि पर्यो विगतमा। तर आज साँच्चै थप पीडादायक, जसले रिपोर्टिङकै क्रममा आफ्नो जिम्मेवारी निर्वाह गर्ने सिलसिलामै आफ्नो ज्यान गुमाउनु पर्यो र त्यो पनि एकदमै आततायी तरिकाले, एकदमै निर्दयी, एकदम क्रूर तरिकाले भएको यो घटनाले देशभरका अर्थात् भनौँ भने संसारभरका सञ्चारकर्मीहरूले यसलाई एकदमै गहिरो तरिकाले लिएका छौँ र यसमा हामीले अनलाइन टिभी पत्रकार सङ्घले एकजना क्यामेरा पर्सनको यो आततायी एक किसिमले भन्यो भने हत्याको विषयलाई लिएर केही बेर अगाडि नै हामीले प्रेस विज्ञप्ति एउटा यसलाई विशेष वक्तव्य भनेर हामीले जारी गरेका छौँ। राजतन्त्र फर्काउन माग गर्दै काठमाडौँको तिनकुने लगायतका क्षेत्रमा आज 2081 साल चैत्र 15 गते भएको आन्दोलनका क्रममा एक सञ्चारकर्मीको निधन भएको र सञ्चारगृहहरूमाथि आक्रमण भएको घटनाको हामी घोर निन्दा गर्दछौँ। तिनकुने स्थित एक घरमाथिबाट आन्दोलनको भिडियो खिचिरहेका बेला त्यही घरमा आन्दोलनकारीहरूले आगजनी गरेपछि एभिन्यू टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको निधन भएको छ भने तिनकुने स्थित अन्नपूर्ण पोस्टको केन्द्रीय कार्यालय, कान्तिपुर टेलिभिजनको केन्द्रीय कार्यालय र समाचार सङ्कलनमा परिचालित हिमालय टेलिभिजनको सवारी साधनमा राजावादी आन्दोलनकारीहरूले आक्रमण र आगजनी गरेका हुन्। आन्दोलनकारीहरूलाई कुनै बाधा अवरोध नगरी आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका सञ्चारकर्मी र सञ्चारगृहमाथिको आक्रमणको हामी कडा शब्दमा विरोध र निन्दा गर्दछौँ। शान्तिपूर्ण आन्दोलन गर्न पाउनु नागरिकको संवैधानिक अधिकार भए पनि आन्दोलनकारीहरूले हिंसा भड्काउँदै छानी छानी र नियोजित रूपमा सञ्चारकर्मी र सञ्चारगृहहरूमाथि आक्रमण गर्नु अक्षम्य छ। सञ्चारकर्मी र सञ्चारगृहहरूमाथि आक्रमण गर्नेहरूलाई तत्काल पक्राउ गरी कडाभन्दा कडा कारवाही गर्न र पीडितहरूलाई राहत उपलब्ध गराउन अनलाइन टिभी पत्रकार सङ्घ जोरदार माग गर्दछ। यसैगरी आगामी दिनमा यस्ता क्रियाकलापहरू नगर्न र आफ्ना आन्दोलनहरूलाई शान्तिपूर्ण र संयमित बनाउन पनि सम्पूर्ण आन्दोलनकारीहरूलाई हामी आह्वान गर्दछौँ। साथै सुरक्षा पहिले, म सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट हामी रिपोर्टिङका क्रममा सबैभन्दा पहिले सुरक्षा पहिले भन्ने नीतिलाई हामीले आत्मसात गर्नुपर्छ। पहिला बाँच्नुपर्छ, ज्यान जोगाउनुपर्छ, अनि बल्ल समाचारको कुरा आउँछ। त्यसैले सुरक्षा पहिले भन्ने नीतिलाई आत्मसात गर्दै आफ्नो सुरक्षालाई मात्र ध्यान दिएर मात्रै समाचार सङ्कलनको कार्य गर्न सम्पूर्ण सञ्चारकर्मीहरूलाई हामी हार्दिक आह्वान गर्दछौँ र सञ्चारकर्मीहरूले आफ्नो ज्यान र सुरक्षाको ध्यान दिएर मात्रै रिपोर्टिङका कुराहरूलाई अगाडि बढाउने कुरा र रिपोर्टिङमा खटिनका लागि सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म हार्दिक आह्वान गर्दछु।
ऋषि दाइले पनि बोलाउनु, ऋषि दाइ पनि ठिक छ, ठिक छ, हल्का गर्नु पर्दैन, अहिले सक्छ ल पहिला यतै बसौँ है, अहिले पछि बोलाउँ, पहिला यतै बसौँ है साथीहरू, अहिले उसलाई फेरि ढिलो आउनेलाई ढिलो दिने हो। दाइ अब तपाईँ तर्फबाट पनि जाओस्, के भन्नुहुन्छ आज जसरी चाहिँ यो बडो विराट लाग्दो दृश्य देखिएको छ, हामी सबैको मन छतविछत छ। तपाईँ वरिष्ठ उपाध्यक्ष अनलाइन टिभी पत्रकार सङ्घ, के भन्न चाहनुहुन्छ?
मैले अब बोल्ने शब्द छैन। हेर्नुहोस्, अब हामी पनि टेलिभिजनमै काम गरेर आएको होइन, इमेज च्यानलमा थाहा छ। अब टेलिभिजनमा काम गर्नेहरूले चाहिँ अब कतिसम्म हामीले तपाईँ हामी नै भनौँ न, जस्तो हाम्रो अन्तिम लाइन थियो नि, हामी आफू बाँच अनि बचाऊ भने जस्तो, एउटा सही सत्य समाचार खिच्ने क्रममा एउटा डेडिकेटेड पत्रकारको ज्यान गएको छ, यसमा त कुनै भन्ने शब्द नै छैन। तर प्रश्न चाहिँ कहाँनिर आउँछ भने आन्दोलनकारी, जो आन्दोलनकारीहरू अहिलेको व्यवस्था नै परिवर्तन गर्छु भनेर चाहिँ आन्दोलनको घोषणा गरिरहेका छन्, के त्यो आन्दोलन चाहिँ असाध्यै हाँसी खुसी हुन्छ भन्ने कुराको अन्दाज चाहिँ सरकारले गर्ने? र सबैभन्दा दुःखद कुरा चाहिँ मलाई के लाग्यो भने अहिले भर्खरै भास्करराज कर्णिकार, जो एभिन्युज टेलिभिजनका चेयरपर्सन हुनुहुन्छ, भास्करराज राजकर्णिकारले भन्नुभयो, मैले पटक पटक आइजीलाई फोन गरेँ, आइजीको फोन उठेन, सशस्त्रका आइजीलाई मैले फोन गरेँ, उहाँले त्यो पनि भएन।
जिल्ला प्रहरीमा फोन प्रशासनमा फोन गर्नु।
जिल्ला सिडिओ कार्यालयमा मैले सिडिओलाई भने, सिडिओले पनि त्यसको रेस्पोन्स गरेन। मैले टेक्स्ट गरेको छु, म भास्करराज कर्णिकार, म एबी न्युजबाट इमर्जेन्सी छ भनेर भन्दा पनि बेवास्ता गरिएको छ भनेर आज भास्कर दाई, म त दाई नै भन्छु, आदरणीय दाई होइन, धेरै लामो समयदेखि म जान्दछु उहाँलाई, भास्कर दाईको त्यो अभिव्यक्तिले झन् मर्माहत बनायो। र अर्कोतर्फ चाहिँ आज गृह मन्त्रालयले एउटा पत्रकार सम्मेलन गर्यो होइन, तपाईँ हामीले सबैलाई थाहा छ के भनिरहेछ भने आज गृह प्रशासनले प्रदर्शनकारी चाहिँ 4000 जति थिए अरे यहाँ राजा संस्था पक्षधर जुन आज यो तिनकुनीमा प्रदर्शन भयो, अनि समाजवादी मोर्चा हाम्रो प्रचण्डजी, माधव कुमार नेपालजीहरू भएकोमा चाहिँ 35,000 थिए अरे। अब सिधै यो सरकारलाई बोल्नु पनि गाह्रो लागिरहेको छ क्या मलाई।
सरकारलाई चाहिँ अब यहाँ प्रश्न गर्ने स्थिति आयो। आज जुन खालको विध्वंस भयो, जुन खालका चाहिँ एउटा हिंसक प्रस्तुतिमा उत्रिए प्रदर्शनकारी, 4000लाई कन्ट्रोल गर्न नसक्ने हाम्रो गृह प्रशासन, अनि उल्टै ठुला कुरा गर्ने, सेना उतार्नु पर्ने, भाटबटेनी लुटिएको छ, जडीबुटीको त्यो सरकारी कार्यालय आगजनी भएको छ, गाडी कयौँ जलेका छन्।
सेना उतार्नु पर्ने,
आज हेर्नुहोस् त, यो घरमा हाम्रो एउटा पत्रकार साथीलाई जिउँदै जलेर चाहिँ मर्ने मृत्युवरण चाहिँ गर्नुपर्ने स्थिति आएको छ होइन।
त्यसलाई चाहिँ मृत्युको संज्ञा दिनुहुन्छ कि हत्या दिनुहुन्छ?
गोली खाएर एकजना हाम्रै चाहिँ एकजना महर्जन होइन, 29 वर्षका युवा किर्तिपुरका स्थानीय सबिन महर्जनको हत्या भन्छु म त, गोली हानेर हत्या भएको छ। आज तपाईँ हामीलाई रिपोर्टिङ गर्न कति गाह्रो भयो। अनि 4000 मान्छे यो गृह प्रशासनको होइन, 4000 मान्छे गृह प्रशासनको डाटामा नियन्त्रण गर्न नसक्ने 4000 मान्छेले उग्र मचाउँदाखेरि आज पत्रकारले यो बिल्डिङमा जलेर मृत्युवरण गर्नुपर्ने, जिउँदै जलेर, कहाँ छ सरकार, गृह प्रशासन कहाँ छ, खै सुरक्षा?
35 प्रहरी
यो गम्भीर प्रश्न छ प्रिन्सजी। आज तपाईँ हामीले यो प्रश्न, यो विषय हुन त भास्कर राईले भन्नुभयो, यो म इन्टरनेसनल फोरममा लाने म प्रयास गर्छु, यो लानुपर्छ, यो हेरिनुपर्छ। जिउँदो जलेको छ क्या प्रिन्सजी, मन कुडिएको छ क्या यो सम्झिँदाखेरि।
हो, हामी बोल्न सक्ने अवस्थामा छैनौँ आज।
के बोल्ने भन्नु त, के बोल्ने, कुन शब्द बोल्ने, के भन्ने, उसको परिवारलाई कस्तो भइरह होला भन्नुहोस् त, के बोल्ने भन्नु न, के बोल्ने?
सञ्जीवजी, आज भोलि चाहिँ पत्रकारहरूको जीवन वास्तवमा यो देशमा चाहिँ काम गर्न नसक्ने अवस्थामा पुगेको हो। एउटा कुकुरको जस्तो मृत्यु भनौँ न, त्यस्तो खालको वर्णन गर्नुपर्ने अवस्था आएको हो।
अब यस्तो हेर्नुहोस्, अहिले सत्तामा बस्नेहरू सत्ताको उन्मादमा मस्त मौलान छन्, आक्रमणकारीहरू भनेर म भन्छु यो यसको लागि चाहिँ, किनभने दमकल हो, दमकलमा आन्दोलनकारीले आक्रमणकारी भन्छु कि म आज यो घटनाको लागि चाहिँ होइन। यसरी पनि हुन्छ, दमकलमा पनि आक्रमण भयो, तर सुरक्षाकर्मीहरूले किन सुरक्षा दिन नसकेको? दमकललाई गृह प्रशासन फेलियर हो।
फेलुअर भयो, गृह प्रशासन फेलुअर भयो,
अहिले यत्रो घटना घटिसकेपछि अब यहाँ खालि प्रदर्शनकारीलाई मात्र भन्ने होइन, प्रदर्शनकारीको त दोष भयो, तर अब यो गृहमन्त्रीजी
जवाफदेही हुनुपर्छ।
रमेश लेखकजीलाई म भन्न चाहन्छु, पापड स्मरण गराउन चाहन्छु 62-63को जनआन्दोलन, हामी पनि सडकमा छौँ। गृहमन्त्रीजी नेपाल बार एसोसिएसनको सदस्य हो, उहाँ अधिवक्ता पनि हो।
हो,
हामी पत्रकार महासङ्घको तर्फबाट पापड भनेर हाम्रो एउटा भनौँ न डक्टर्स एसोसिएसन एउटा फोरम बनेको थियो, हामी निक्लेका थियौँ, सँगै हिँडेका थियौँ।
फरम बनाएको
त्यतिखेरको आन्दोलन पनि हामीलाई झलझली याद छ। आन्दोलनमा हुन्छ के एमाले रेलिङ भाँचेको होइन? हामी प्रश्न गर्न चाहन्छौँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई, तपाईँहरूले रेलिङ भाँचेको होइन? कुन चाहिँ रेलिङ रत्न पार्कको बाँकी थियो आन्दोलन गर्दा? अनि आन्दोलन हाँसी खुसी मात्रै हुन्छ भनेर चाहिँ तपाईँ नाचगान मात्रै हुन्छ, हाँसी खुसी मात्रै हुन्छ भनेर त्यो पनि व्यवस्था विरुद्धको आन्दोलन, मजाक होइन।
नाचगान
त्यस कारणले गर्दा आज यदि नैतिकता छ भने गृहमन्त्रीले र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र जसले आज ज्यान गुमाएका छन् उनीहरूलाई परिवारको इच्छा अनुसार भन्छ, हामीले यसमा बोल्न मिल्दैन प्रिन्सी, उहाँहरू फर्स्ट होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अवस्था हेरेर उहाँहरूलाई चित्त बुझ्दो तरिकाले राज्यले सम्बोधन गर्नुपर्छ। यो र त्यो भनेर आन्दोलनकारीलाई पाइँदैन।
टालटुल पार्न पाइँदैन, स्पष्ट कुरा।
आन्दोलनकारीलाई 100मा 100% चाहिँ आरोप लगाएर आफू नसक्ने अनि आन्दोलनकारीलाई मात्रै आरोप लगाएर दुधको त्यो ओभानो के भन्छ, होइन, दुधको ओभानो के दुधले नुहाए जस्तो गर्न पाइँदैन।
साक्षी बिरालो।
जनताले हेरिरहेका छन्। हामी समग्र यो विश्व स्तरमा नै यो पत्रकारिता र पत्रकार जगतले हेर्छ, यो आज पत्रकारिता जगतको यो कालो दिन हो।
आफ्नो कर्ममा खटिँदै गर्दा ज्यानको बाजी थापेर जुन आफ्नो कर्म गरिरहेका एकजना कर्मनिष्ठ सञ्चारकर्मीलाई आज हामीले गुमाउनु परेको छ। निकै दुःखद खबर छ आदरणीय दर्शकवृन्द। यो भिडियोलाई यहाँहरूले धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै आम जनसमुदाय कहाँ पुर्याइदिनु होला, किनभने एकजना सञ्चारकर्मी यसरी मर्नु परेको यो दृश्य निकै कारुणिक, निकै भावुक छ। यो एकजना सञ्चारकर्मी यही ठाउँमा जलेर यहाँबाट भिडियो खिच्दै गर्दा आन्दोलनकारीको आक्रमणमा परेर यहाँ जलेर आफ्नो ज्यान गुमाउनु परेको छ। यतिखेर निकै दुःखद खबर छ, यहाँ देख्न सक्नुहुन्छ। र यसको दोष, यसको जिम्मा कसले लिने? यो आन्दोलनकारीहरू जसले पनि यो भिडियो सुनिरहनु भएको छ, निकै दुःखद खबर छ। हामी यतिखेर निकै भावुक पनि छौँ।
यो घटनाको राम्रोसँग अनुसन्धान हुनुपर्छ, अनुसन्धान। किन हाम्रो देशमा अब पत्रकारहरूले समाचार लेखेकै भरमा रिपोर्टिङ गर्नको लागि र रिपोर्टिङ गर्दा गर्दै उनीहरूले भोगेका पीडाहरू, दुःखहरू धेरै छन्, गाली लाग्दो छ नेपाली पत्रकारिता। तर म के भन्छु भन्दाखेरि आज जुन घटना भयो त्यो घटनाले हामी सबै पत्रकारको मन रोएको छ। एकजना पत्रकार, राम्रो पत्रकार हाम्रो बिचमा अब हुनुहुन्न उहाँ, अब उहाँको निधन भइसकेको छ, समय उद्धार पनि हामीले गर्न सकेनौँ। अब घरमा आगजनी भइराखेको थियो होइन, अब त्यहाँभित्र पत्रकार भएको कुरा तत्काल थाहा पाए कि पाएन राज्य संयन्त्रले, त्यो पनि अनुसन्धान गर्नु पर्यो। थाहा पाएर उद्धार नगरे कि नथाहा पाएर हो, त्यो पनि हामीले अनुसन्धान गर्नुपर्छ। किनभने हरेक घटना भइसकेपछि यो घटना घट्यो त्यो कुनै पनि सञ्चारकर्मीलाई सही हुँदैन। हामी पीडामा छौँ होइन, अरू मिडियामा पनि आक्रमण भइरहेछ, आज मैले हेरेको छु, हामीमाथि पनि आक्रमण हुनु खोजेको थियो, मैले भन्नु खोजेँ। किनभने आक्रमण गर्नु कुनै पनि हालतमा गलत हो। प्राइम टिभीमाथि पनि आक्रमण गर्नु खोजेको थियो, मैले भने त्यो सुरक्षा निकायले हामीलाई सूचना दियो। तर हामी के भन्छौँ भन्दाखेरि जस्तो कान्तिपुरमाथि पनि आक्रमण भयो, अरू मिडियामाथि अन्नपूर्ण समूहमाथि पनि आक्रमण भयो होइन। यो मिडिया इन्डस्ट्रीमाथि आक्रमण हामी स्वीकार्य
ऋषि, जसरी चाहिँ
गर्दैनौँ।